नमस्कार। हुन्छ, किन हुँदैन, गरे के हुँदैन। काठमाडौँका मूल सडक सफाईको भिडियो हामीले यसअघि पनि यसै च्यानल मार्फत सार्वजनिक गरेका थियौँ। त्यस भिडियो हेरेर र त्यसमा प्रतिक्रिया दिएर हामीलाई साथ दिनेहरूप्रति हार्दिक साधुवाद। हामी काठमाडौँ सफा बनाउन भनेर महानगरले चलाएको यस अभियानको निरन्तर फलोअपमा छौँ र आज फेरि अर्को भिडियो यहाँहरू समक्ष लिएर आएका छौँ। आशा छ यस भिडियोलाई पनि यहाँहरूले हेर्नुहुनेछ र उचित सुझाव पनि दिनुहुनेछ। साथै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध छ। काठमाडौँ भन्ने कि धुलमाण्डौ, मान्छेहरू काठमाडौँको वातावरणीय कुरूपताप्रति व्यङ्ग्य गर्थे। स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधिहरू महानगरले पाएपछि काठमाडौँवासीमा आशा पलायो। हराएको काठमाडौँको सुन्दरता अब फर्केला। तर त्यसो भएन, उल्टै निराशाले छोप्दै लग्यो। सङ्घीय चुनाव भयो र देशले दुई तिहाईको सरकार पनि पायो र जनतामा फेरि अर्को आशा सञ्चारित भयो र पनि सरकारले जनअपेक्षित काम गर्न नसक्दा नैराश्यता कायमै रह्यो। ठुलो त ठुलै भए, सामान्य काम पनि अपेक्षित रूपमा हुन सकेनन्। यसैबीचमा काठमाडौँ महानगरले नगर सफाईको काम आरम्भ गर्यो र पानीको फोहरा हानेर नगरका मूल सडक सफाईको काम अगाडि बढायो। यो काम सुरु हुँदा धेरैले आशा गरेका छन्, अब महानगरका मेयर विद्यासुन्दर शाक्यले भने जस्तै साँच्चीकै काठमाडौँ मास्क फ्री सहर बन्नेछ भनेर। यसतर्फ राज्यले मात्रै गरेर हुँदैन कि हामी पनि सचेत हुनुपर्ने हो कि? लाखौँ खर्च गरेर मान्छे घर बनाउँछ, व्यवसाय सुरु गर्छ, तर आफ्नै घर र व्यवसायको अगाडिको सडकमा परेको सानो खाल्डो पुर्न सरकारको मुख ताकेर बस्छ। सानो खाल्टो बढ्दै जान्छ र सडक नै अवरुद्ध हुने अवस्थामा पुग्छ अनि प्वाक्क भन्छ, यस्तो सरकार पनि के का लागि चाहियो? वास्तवमा हामी नेपालीहरूमा देशले मलाई के दियो भनेर भन्ने भावले मानसिक रूपमा गम्भीर असर पारेको छ। देशका लागि मैले के गरेँ भन्ने भावको अभाव रहिआएको छ। आफूबाट हुने सामान्य काम पनि आफूले नगर्ने र देशप्रति झोक्किएर मात्रै केही हुँदैन। यही सरसफाइको काममा पनि हामीले कहाँ कति सहयोग गर्यौँ, यो महत्त्वपूर्ण सवाल हो। महानगरले पानीको फोहोरा हानेर सडक सफा गरिरहेका बेला हामी रमिते बनेर मात्र होइन, सडकमा जथाभावी फोहोर फालेर बसिरहेका छौँ। महानगर पनि यथास्थानमा फोहोर फाल्ने डस्टबिनको व्यवस्था मिलाउन सकेको छैन भने नगरवासीहरू आफ्नो घर र कोठा सफा राख्न घरका झ्याल र बरन्डाबाट सडकमा फोहोर फालिरहेका छन्। यी दुवै प्रवृत्तिलाई सचेततापूर्वक नसुधार्ने हो भने जति ट्याङ्कर पानी खन्याएर सडक पखाले पनि काठमाडौँ सफा हुँदैन, यो निश्चित छ। महानगरले हाल गरिरहेको सरसफाई कार्यका लागि दैनिक 4 देखि 5 ट्याङ्कर पानी खर्च हुँदै आएको छ र सोको व्यवस्था काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले गर्दै आएको छ। खानेपानीको अभावले काकाकुल बनिरहेको काठमाडौँ सहरमा यत्रो पानी खर्च गरेर सहरी सौन्दर्य कायम गर्न भनेर सञ्चालन गरेको यो कार्य सराहनीय छ। मेलम्चीको पानी पिउने दशकौँ पुरानो काठमाडौँवासीको चाहना पूरा हुन लागेका बेला त्यो चाहना पूरा भएर काठमाडौँमा पर्याप्त पानी आएपछि यहाँका मूल सडक मात्र नभएर गल्ली गल्ली पनि यसै गरी सफा हुनेछन् र काठमाडौँ साँच्चीकै मास्क फ्री सहर बन्नेछ। सहर सफा राख्नका लागि पानीको फोहोरा बगाएर मात्र हुँदैन, सडकका पेटी र मूल सडकमै पनि थुप्रिरहेको फोहोरको पनि उचित व्यवस्था हुन अति आवश्यक छ। यदि यसो भएमा सहर मात्र सुन्दर र सफा हुने होइन, मानवीय स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पर्न जान्छ र हस्पिटलमा बुझाउनु पर्ने उपत्यकावासीको बिल घट्न जान्छ र अकाल मर्नुपर्ने दिनको संयोग पनि स्वतः घट्न जान्छ। सफा सहरमा सभ्य, भव्य र स्वस्थ जीवन बिताउनका लागि हामी उपत्यकावासीले पनि सकारात्मक सोच र भावनाका साथ यथोचित सहयोग गर्न जरुरी छ।